अब राजु विष्टजीले धेरै ढाँट्नु सक्दैन, कारण यो ढाँटुवा छ भनेर उहाँ सर्टिफाइड भइसक्यो। र अब नयाँ कलाकारहरूको चाहिएको छ जसले ढाँट्दाखेरि कसो कसो हो कि जस्तो लागोस्। यो नौटङ्की गर्ने नाटककारहरू पिक्चर खेल्नेलाई किन ल्याउँछ भन्नुहोस् त? बिहारतिर ठुल्ठुलो नेताको प्रोग्राममा मान्छे धेरै आउँदैन अरे कि, अन्त त्यो पिक्चरतिर खेल्ने गीत गाउने फेमस भएकोहरू भाषण सुरु गर्नुभन्दा अगाडि उनीहरूलाई ल्याएर राख्छ, अन्त उनीहरू डान्स दिएको दिएकै गरेर थुप्रो पब्लिक आउँछ, त्यो मौका बोलेर भाषण गर्छ। यो पहाडमा बीजेपीको यो हालत छ, बीजेपीको यही कुरा छ, उनीहरूको कुरालाई पत्याउँदैन। अब नाटकहरू चाहिएको छ, बुढेसकालको मिथुन चक्रवर्तीले लिएर आएको छ। फेरि मान्छेलाई के साह्रो ज्ञान, यिनी त घिसिङले आन्दोलन गर्दै गर्दा चाहिँ यिनीहरू चाहिँ एन्टी नेसनल हो भनेर सिग्नेचर गरी पठाएछ उसले। उस बेला मिथुन चक्रवर्तीले जिएनएलएफले गोर्खाल्यान्डको आन्दोलन गर्दै गर्दा यो गोर्खाहरू चाहिँ एन्टी नेसनल हो भनेर सिग्नेचर क्याम्पेनमा भाग लिएको थिएछ। तिनी भोलि बीजेपीको भोट प्रचारमा खरसाङमा आउँदैछ भनेको सुने। र पनि हाम्रो मान्छेहरू तयार छ, यतैतिर पनि छ बीजेपीकाहरू धेरै। यहाँ हाम्रो सेकेन्डमा त बीजेपी नै छ होला कालिम्पोङमा। तर बीजेपीलाई कहिले काहीँ आफैलाई नि यसरी भ्रममा छ है बीजेपीकोहरू। र एमकेएम एसकेएमले भिजिट गर्दा उनीहरू आएर साथ लागेको चाहिँ हाम्रो मेजोरिटी छ भनेर चाहिँ उसको अनुमान हो। मूर्खहरू हो, त्यस्तो होइन, त्यस्तो होइन। बीजेपीको कालिम्पोङमा लगभग 40,000 जति भोट छ, यो चाहिँ कन्फर्म हो, सर्टिफाइड भोट हो। जितेको भोट त सापट्टि भोट हौ, पैँचो काम नलाग्नेहरूले आ तँ राख है मेरो त बिकेन हौ भन्छ नि, हाट बजारमा बेच्दै जान्छ बेच्दै जान्छ, अन्त लास्टमा चाहिँ आतुर पर्नेले के गर्छ, ओइ 3 किलो जस्तो कोपी 4 किलो जस्तो आलु छ तँ बेच्दै ल, मेरो समय भएन भने छोडिराख्छ नि, त्यो सामनेको दोकानेलाई छोडिराख्छ, बेचिदे तैँले, मेरो टाइम भएन भनेर त्यो खेरो जानु आँटेको जे जतिमा कतिमा बेचिदिउँ, आ तैँले जतिसुकै बेचिँदैन हौ, ल्याइदिए पैसा बिकेन पनि खुसी गर भनेर छोडिराखेको भोट बटुलेर जितेको हो। मराहरू भ्रममा छ, भ्रममा छ। र एनकेमा आउँदा गाउँतिर कुदी हुँदो रहेछ, हाम्रोलाई तताएर लात लगाएको दिन थाहा हुन्छ। म त सिधा भनिदिन्छु, हामी तताउँदैनौँ, कारण हामीले चाह्यौँ पहाडमा एउटा लिबरल पोलिटिक्स गरौँ, एउटा ओपन डेमोक्रेसी होस्, नत्र भने उनीहरूले नचाहँदा हुन्छ। आफ्नो आफ्नो भोट दाँच्यो भने हामी जतिको कसैको भोट छैन, तर उब्रेका बेची नसकेका अर्को हाटमा आफू आउनु नपाउनेहरूले अर्को हाट बजारको हटियालाई केही सामान उब्रेको छोडिराखेर जुनसुकै दाममा बेच्छस् बेच्छस् ला बेचिराख्दे ल भरे भोलि दिएन पैसा हुन्छ भनेर छोडिराखेको चिज बटुलेर जितेको भ्रममा नहुनु। विमल दाजुले भन्नु छ यी ला जित्छ तिमीहरू एक्लै त भन्छ नि, सही हो, सही हो, त्यो कुरा त म मान्छु उसको, म त लाइक ठोकिदिइहाल्छु। अन्त मलाई यसरी पनि भन्छ, विमल दाजुको भाषणमा किन लाइक गरेको भनेर मलाई मेसेन्जरमा आउँछ, फेरि फोन टेक्स्ट आउँछ, मतलब झुक्कुलमा गरेछ भनेको होइन, होइन म इन्टेन्सनमै गरेको, त्यो ठिकै हो नि त, गोला ठ्याक्कै होइन, ठिकै हो। पैँचो भोट उठाएर जितेर पहाडमा बीजेपीकोले चुरफुर नगरेको उत्तम हो, नगरेको उत्तम हो। म स्पष्ट भन्दैछु, त्यतिको साहस त्यो हिसाब गर्ने तरिका हामीसँग छ। तपाईँहरू मजबुत हुनुहोस्। कालिम्पोङमा रूदेन उठोस् कि भारतीय गोर्खा प्रजातान्त्रिक मञ्चहरूले कसैलाई उठाओस्, भोट जित्छ, लेखेर राख्नुहोस्, भोट जित्छ। किनकि यति थुप्रो काम गरेको छ, मानिसले मागेको 80% काम हामीले गरिदिएको छ, 80% काम गरिदिएको छ, 20% हामीले सकेनौँ, सक्दैन, सबै सक्दैन। तर मानिसले भनेको बाटा घाटाको कुरा मैले भने अबको नेक्स्ट 5 वर्षभित्र बाटो बनिनलाई रहँदैन, रिपेयर गर्ने जरुरत मात्रै हुन्छ। त्यति बेला तपाईँहरू आफैले अन्दाज गर्नु सक्नुहुन्छ। निश्चय नै यी विभिन्न कार्यहरूले कालिम्पोङलाई अनि कालिम्पोङको बस्तीहरूलाई सुदृढ गर्न, यहाँबाट फेरि भोलि ब्लक 3तिर पनि जानुपर्छ कि अन्त भन्छ तपाईँ त 42मा मात्रै कालिम्पोङतिर मात्रै याद गर्नुभयो, यत्रो ठुल्ठुलो परियोजनाहरू गोरुबथानतिर भएन भन्छ। त्यस्तो होइन।
गोरुबथानतिर पर्याप्त स्किम्सहरू भइरहेको छ। गोरुबथानको टाउनभित्र धेरै काम कुरोहरू हुन आँटेको छ। अनि त्यति मात्र होइन, गोरुबथानको निम्ति हामी आगामी दिनहरूमा नयाँ प्रकारले काम गर्ने हाम्रो स्ट्राटेजीहरू बनाइराखेका छौँ। र यो सम्पूर्णलाई विशेष तपाईँहरूलाई सम्बोधन गरिरहँदा म यति नै भन्छु, यो बाटोले 42मा मात्रै होइन, यो बाटोले केवल याङमाकुङलाई मात्रै होइन, तर याङमाकुङलाई यो बाटोले यति चाहिँ हो, उठ्नलाई पहिलाभन्दा बढी स्कोप वाइज बिजनेस गर्छु भन्नेहरूलाई स्कोप वाइज मलिलो चाहिँ बनाएको छ। तर यातायात गर्ने कुरामा यो बाटोले केवल यसै ग्राम पञ्चायतका र यो 42ले मात्रै होइन, सम्पूर्ण कालिम्पोङले अन्त सिक्किमको आवत जावत गर्नेहरूले पनि यो बाटोको फाइदा भविष्यमा लिनेछ भन्ने कुरामा म यस ठाउँबाट सम्पूर्णलाई म आश्वस्त गर्न चाहन्छु। र फेरि पनि यो भन्दा म धेरै भन्दिनँ, समय धेरै गएको छ, धेरैलाई भोक पनि लाग्यो होला। र तपाईँहरू टाढो नजिकबाट जति आउनु हुनु त आज धेरै थुप्रो आउनु पर्थ्यो, हामीले यसरी सोच्यौँ। लगत्तै हस्पिटलको ओपनिङ छ, सुरुवात छ, 6 करोडको प्रोजेक्ट, माथि 44 करोडको प्रोजेक्ट सुरु हुन आँटेको छ। यो अलग अलग गर्नुपर्छ, कारण विभिन्न आज हामीले मिसाएर गर्न आँटेको मानेन डक्टरहरूले, हाम्रो त्यो अलगै भेल्यु राख्छ। हस्पिटललाई सडकसँग नमिसाइदिनुहोस् भनेपछि हामीले उनीहरूको अनुरोध पनि सुन्यौँ। माथिको ट्राइबल डिपार्टमेन्टका कन्ट्र्याक्टरले भन्यो सायद निक्लेको छैन, अहिले कुनै के छ अरे I don't know, मलाई थाहा छैन त्यो, सायद निक्लोस् 20 तारिक पछाडि तब मात्रै चारखोलको थालौँ भनेर उहाँले भन्दै हुनुहुन्छ। यस्ता धेरै स्किम्सहरू अन्य इलाकामा पनि, मैले भने अन्य इलाकामा पनि यस्ता धेरै परियोजनाहरू छ जसले ग्राम, हामीले त कति ठाउँ भ्याएकै छैन। अहिले सभासदहरूलाई गरिदिनुहोस्, ग्राम पञ्चायत प्रधानहरूलाई गरिदिनुहोस्, कफेरमा त थाहा नभए थाल्यो होला सन्तोषले एउटा बाटो त थाहा नभए थाल्यो। अहिले हामीसँग फुर्सद छैन, हाम्रो गाउँ गाउँमा बाटोहरू बनिरहेछ र निश्चय नै यसरी हाम्रो आफ्नो बस्ती बनाउँदै जानेछौँ। र यही सङ्कल्प लिएर तपाईँहरू सम्पूर्ण यो 26को लागि पनि तयार हुनुहोस्। म यहाँबाट उठेर तपाईँहरूलाई भाषण गरिरहँदा रूदेन लेप्चालाई एमएलए हुनु नै चाहिँ व्यक्तिगत तौरमा जरुरत होइन, न त 21मा थियो, 21मा पनि मैले 10वटा क्याडर, 10वटा क्यान्डिडेट देखाएँ, मानेन। अनि यसपालि पनि मैले दुई चारजना देखाएको, मानेन। मलाई यस ठाउँ कुराको निम्ति तयारी गराउन सम्पूर्णले मलाई प्रेसर दिइरहँदा यस ठाउँबाट म तपाईँलाई सम्बोधन गर्छु, यस विचारधारा मर्नु हुँदैन। यो काम कुरोहरू गर्नुपर्छ भने यो विचारधारा तपाईँले बाँच्नुपर्छ, यो विचारधारालाई तपाईँले बचाउनुपर्छ, तब मात्रै हाम्रो ठाउँ। यो पनि भनिराख्छु, यो बाटो राम्रो भएर तपाईँलाई फरक लागेपछि है, तर पहिला धेरै यदिहरूले अरूले भन्दै थियो यो तल 27 माइलको बाटो उँभो पनि पिडब्ल्यू बनाइहाल्नुपर्छ दाजु भन्दै थियो। मैले भने नो, पहिला यो बनाएर हेरौँ, मानिसले फिल गरोस्, मानिसले फिल गरोस्, पिडब्ल्यू दिएपछि चाहिँ दामी हुँदो रहेछ भने फिल गरोस्, तब त्यो बाटो गर्नुपर्छ। यो 26 भित्र हाम्रो त्यो पनि टार्गेट राख्नुपर्छ। पहिला यो बाटो हेरौँ, यो बाटोमा गाडी कुदाएर हेरौँ, फरक पायो, यो बेहतर रहेछ भन्ने लागेपछि मात्रै अर्को अप्सनमा जानुपर्छ है। अनि यसको मास्टर भनेको चाहिँ हामी नै हो, जसोकैले सक्दैन यत्रो पैसा। चारवटा प्रोजेक्ट मात्रै 211 करोड जस्तो पैसा दियो कालिम्पोङमा पिडब्ल्युडीले मात्रै। अन्य डिपार्टमेन्टले कति कति दिएको छ भन्नु छैन। अहिले कन्ट्र्याक्टरहरूकोमा पैसा सकिरहेको छ, काम गर्ने कन्ट्र्याक्टरहरू पैसा विहीन भएको छ। यति थुप्रो काम कुरोहरू कालिम्पोङमा आएको छ। यो सम्पूर्ण काम गर्नेहरूलाई अन्त बस्तीको मानिसहरूलाई थाहा छ। र निश्चय नै यी सबै दर्शन, यी सबै काम गर्ने कुराहरू जो हामीसँग छ त्यसलाई यथावत राख्नुपर्छ भन्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै कालिम्पोङमा, दार्जिलिङमा, खरसाङमा जितेको हुनुपर्छ। त्यो सबै त्यति बेला सम्भव हुन्छ। तपाईँ हरेकले ठिक हो यो दर्शन मर्नु हुँदैन भन्नुहुन्छ, त्यति बेला हामी सम्पूर्णै विजयी हुनेछौँ भन्दै यो नयाँ सालको प्रशस्त शुभकामनाको साथमा मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।